आजको विषयमा जोड्यो। आज तपाईँ जाने घोषणा गर्नु भएको थियो, हिँड्दै म जान्छु, गोली हान्यो भने पनि म जान्छु।
म हिँड्दै जान्छु, मा कसम जान्छु, जान्छु, हिँड्दै जान्छु।
आज जाने हो? हिँड्दै जाने हो? दुर्गा प्रसाई भनेपछि आज हिँड्दै जाने हो?
एउटा प्रहरीलाई पुरा भिडियो खिचिरहेको थियो। मैले सोधेँ तपाईँहरू कुन मिडियाबाट हुनुहुन्छ? ए उही सर्वहारा मान्छेको लागि यदि आवाज उठाउनु आउनु भएको छ भने भित्र आउनुहोस्, इन्टरभ्यू लिनुहोस्। यहाँ दुर्गा प्रसाई जस्तो मान्छे एउटा मान्छे भन्नुहोस्, मैले मेरो शिर काटेर चढाइदिन्छु। दुर्गा प्रसाईले एकछिन पर्खिनुहोस्, हामीलाई होइन त भन्नुहोस्, रहर छ हामीलाई, खाएको ऋण सार्वजनिक गर्न रहर छ।
म जोडिहाल्छु, तपाईँले रहर छैन, म जोडिन्छु तपाईँसँग। यति बेला
आज भुइँ मान्छे सुन्नुहोस्, चप्पल पड्काएर हिँड्ने मान्छेको पजेरो गाडीमा चढेका छन्।
कमल सर उता यसो
उहाँ माथि महिलाहरू जम्मै बसेका छन्, हेर्नुहोस् दाइ।
दुर्गा प्रसाईज्यूको निवासमा आइपुग्नु भएको छ। यहाँ के देखाउँदै हुनुहुन्छ हजुरले चाहिँ?
यहाँ आउनुहोस् दाइ, यहाँ सुन्नुहोस् दाइ, यी चेलीबेटीहरूका मेरो अरू कुरा केही माग होइन सरकारसँग, सुन्नु है राम्ररी। मैले उहाँहरूलाई अहिले के भनेको भने यी चेलीबेटीहरू, यी महिलाहरू, यी हाम्रा दिदीबहिनीहरू, यिनीहरू के भयो भन्दाखेरि उहाँहरूको आज ए चुप लाग्नु है, अलि साई ए तेरिका चुप लागेन भनेको। उहाँहरूको के छ भन्दाखेरि आज उहाँहरू सुकुम्बासी हो। यो गणतन्त्रले सुकुम्बासी बनायो। लघुवित्त सहकारीको कारणले गर्दाखेरि उहाँहरूको आज घर पनि छैन, जग्गा पनि छैन, घरभित्र खाट पनि छैन, टिनका बाक्सा पनि छैनन्, सबै कुरा लगो, बाख्राको पाठो पनि लगो, सुँगुरको पाठो पनि लगो। उहाँहरूको घरमा केही छैन, श्रीमान पनि छैनन्, छोराछोरी पनि छैनन्, कोही पनि छैनन्। हेर्नुहोस्,
छैन सर, कोही छैन।
कोही छैन छोरा विदेश।
कोही छैन, कोही छैन भाइ,
के का लागि आउनु भएको काठमाडौँ?
हामी अब
केही छैन।
यो
यो गरेको के हो?
हाम्रो घरमा केही छैन, हामीलाई घरमा बसिसक्नु भएको छैन सर, हाम्रो बसिसक्नु छैन, एक कठा मात्रै जग्गा
हाम्रो घरमा जग्गा जमिन सबै लिलाम गर्यो। यो लघुवित्तले यति यति आतङ्कवादी गर्दैछ
सबै
छ
लघुवित्तको सरले।
फुटपाथमा, बाटामा। सुन्नुहोस् कुरो, अर्को कुरो के हो, मेरो अर्को कुरा केही छैन। यस्तो चेलीबेटीहरूलाई अस्ति एमालेको युवा सङ्घले बलात्कार गर्न खोज्यो हो कि होइन? बलात्कार गर्न खोजेपछि मैले अहिले ल्याएर मेरो यो बन्दै गरेको घरमा राखेको छु, भात खुवाउँदैछु। अनि म कसरी फटाफट एकछिन आज यिनीहरू सबैजना गाउँ फर्क्यो भने नि सबैको घाँटीमा डोरी लाग्छ, सबै झुन्डेर यो कुरा बुझ्नुहोस् उहाँहरू।
म यहाँ आएको सर, के गर्नु, म सुगर छ, थाइरोइड छ, र पनि म झापादेखि आएको, सुगर छ, थाइरोइड छ, म जानु आँटेको मान्छे पनि म झापादेखि आएको छु।
दुर्गा प्रसाईले बोलाउनु भएको कि आफै आउनु?
हामी आफै आएको, हामी आफै उहाँलाई खोज्दै हामी आफै आएको, हामी आफै आएको।
अब कहिले जानुहुन्छ झापा? फर्किनुहुन्छ कि यतै बस्नु?
कहिलेसम्म चल्छ तहिलेसम्म यहीँ बस्ने हामी।
भनेपछि उहाँहरू झापा जान तयार हुनुहुन्न।
यसो छ, यसो मैले अहिले उहाँहरूलाई
हामी यो आन्दोलन सफल नहुँदासम्म हामी घर फर्किँदैन।
यहाँ सुन्नु, यहाँ कसैले अहिले
हामीलाई यो न्याय दिनै पर्छ।
कसैले यहाँ खाना पाइन भन्छन्, कसैले के भन्छन्। मैले उहाँहरूलाई के भन्दैछु भने नि, तपाईँहरू यहाँ डान्स गर्न आएको होइन, यहाँ खाना आएको होइन, लाउन आएको होइन। तपाईँहरू यहाँ पनि मर्दैन हो, त्यहाँ पनि मर्दैन हो। यहाँ न्याय पाउनु भएन भने त्यहाँ गाउँमा जाँदा उहाँहरूको घर छैन, नजाँदा हुन्छ। अनि सरकारले के भन्दैछ थाहा छ? बिचमा गएर अरू पत्र पत्रिका पसेर तपाईँलाई दुर्गा प्रसाईले ल्याएको, दुर्गा प्रसाईले ल्याएको। मैले कसलाई ल्याएको? कसैलाई पनि ल्याएको होइन, ल्याएको हो होइन। अहिले
यो कुरा उहाँले आफै भनिराख्नु भएको छ। उहाँको हक हितको लागि यति बेला तपाईँ लडिराख्नु भएको छ। एउटा मानव अधिकारबाट पनि उहाँ मान्छे आउनु भएको छ, प्रतिनिधि आउनु भएको छ। उहाँहरूको हक हितको लागि लडिरहँदा र सरकार राज्यले पनि यति बेला यो भिडियो हेरिरहेको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ उहाँको हक हितको लागि चाहिँ यति बेला?
होइन, मेरो अहिले पनि कुरा के भने लघु यस्तो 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 भएको खास कारण भने मेरो लडाइँ नै यही हो। लघुवित्त, सहकारी, finance, development bank, bank, insurance, reinsurance र स्टक एक्सचेन्ज छ नि, यो जम्मा 8वटा कुरा छ नि देशको जुन आर्थिक, यो चाहिँ विदेशीहरूको हातमा भयो कि मेरुदण्ड, र त्यसमा नेताहरू पनि मिले, पार्टनरसिप भए, पार्टनरसिप छन् नेताहरू। अब आज सर्वहारा वर्ग र भुइँ मान्छे यिनीहरूको भोट लिएर आएर कम्युनिस्टहरू तिनै व्यापारीसँग पार्टनरसिप भए। मैले के भने बाबा यी गरिबको कति छ तपाईँको ऋण?
ऋण सर 20-25 लाख छ।
20-25 लाख छ। तिम्रो तपाईँको कति छ?
20-25 लाख छ।
तपाईँको कति छ?
हाम्रो पनि त्यस्तै छ सर, 20-25 लाख।
कसैको 2 लाख छ, कसै 20 लाख भन्दा माथि छैन। यिनीहरूको ऋण बाबा छानबिन गरेर मिना गरिदेऊ न, यिनीहरूलाई बचाउ न। राज्य भनेको त त्यो हो नि, यिनीहरूलाई मर्न दिनु हुँदैन नि।
यो मिना गर्ने कुरा गर्नुहुन्छ, राज्यले भन्छ यो 16 खर्ब भन्दा धेरै पैसा कहाँबाट ल्याउने, दुर्गा प्रसाईले भनेको एजेन्डामा हामी जान सक्दैनौँ, बजेटै छैन भन्छ।
एकछिन एकछिन, एउटा कुरो के छ भने 16 खरब चाहिँदैन, 7 खरबको कुरो यिनीहरूले 40 खर्ब रुपियाँ लगेर बाहिर राखेको छ, दुबई, सिङ्गापुर, अमेरिका।
बाहिर भने कहाँ? त्यो त व्यक्तिले कसैले ठगेर राखे होला, त्यो व्यक्तिको पैसा ठगेर पैसा राखेपछि त कहाँ ल्याउने त?
एकछिन एकछिन, मेरो एकछिन एकछिन पत्रकार मित्र, आज देशको पैसा कहाँ गयो त? आज तपाईँसँग 1000 छैन, कोहीसँग पैसा छैन, देशको पैसा गयो कहाँ त?
त तपाईँलाई थाहा हुन्छ पैसा कहाँ गयो, हामीलाई त थाहा हुँदैन।
ओ मैले देखाइदिएको छु नि, मैले देखाइदिएको छु। त्यसले गर्दाखेरि सीमित सामन्तको हातमा सबैको पैसा गयो। गइसकेपछि तपाईँको के भने आज जम्मै जनताहरू के भयो भने सबै यो 30 वर्षमा सबै मान्छे फसे, आज सबै मान्छे झुन्डिएर मर्दैछन्, सबै मान्छे। यो राज्यले मजाक नगरोस्। ल ठिक छ, म मर्दिउँला, म यो आन्दोलन फिर्ता लिएँ अरे ल मैले एकछिनलाई, तर यिनीहरूको के हुन्छ हालत? घर जान्छन् यिनीहरू।
हामी घरै जाँदैन नि, हामी किन घर जाने?
तर अब दुर्गा प्रसाईले
हामी घरै जाँदैन।
यस्ता पीडित महिलाहरूलाई बोकेर हिँडिरहेको छ। दुर्गा प्रसाई कहिले थाक्छ? एक न एक दिन त थाकिहाल्छ। अब दुर्गा प्रसाई पनि मान्छे हो, राज्यसँग लड्न सक्दैन भनेर बाहिर टिका टिप्पणी भइरहेछन्। अब
होइन,
यो राज्य छँदै छैन,
म एउटा
यो राज्य कहाँ छ?
उहाँले बोल्नुहुन्छ
एकछिन, म तपाईँलाई एउटा कुरा भनौँ। हिजो प्रचण्डले जनयुद्ध सुरु गर्दा पनि त्यसै भन्थे हो, 2046 सालमा गिर्जाहरूले सुरु गर्दा पनि त्यसै भन्थे प्रजातन्त्रको लागि। आज मैले भन्दा पनि त्यस्तै गर्छन्। तर यो क्रान्ति भनेको एकछिन, यो क्रान्ति भनेको ठ्याक्कै 1812 नै तुलसी दाई अक्टोबर क्रान्ति भएको थियो नि, लेनिनले सुरु गरेको थियो नि।
एकछिन,
लेनिन मान्छे भनेको नि एउटा बौला अनि म जस्तै, किनभने तपाईँले बुझ्नुहोस् नि, यिनीहरूले भन्छ नि दुर्गा प्रसाई के हो भन्ने कुरो चिन्न बाँकी छ यिनीहरूले, अब चिनेकै छैन।
अझै चिनेका छैनन्। तर तपाईँले चाहिँ व्यक्तिगत दुश्मनी साच्नुहुन्छ भन्ने छ, व्यक्ति व्यक्तिका नामहरू लिनुहुन्छ।
होइन होइन, व्यक्तिगत होइन, यस्तो छ, व्यक्तिगत जानेलाई व्यक्तिगत, सामाजिक रूपमा जानेलाई सामाजिक, समूहगत जानेले समूह, जेमा पनि तयारी दुर्गा प्रसाई।
यो मारवाडीसँग चाहिँ कहिलेको दुश्मनी थियो, के को दुश्मनी थियो भनिदिनुहोस्।
मारवाडीसँग होइन, एकछिन, मारवाडीसँगको दुश्मनी होइन, होइन होइन, मारवाडी भनेको सबै मारवाडी भनेको छैन नि, 16 परिवार भनेको छु, 16 परिवार मात्रै हो, सबै होइन, सबै मारवाडी होइन।
तपाईँको के काम चाहिँ यिनीहरूले बिगारेका थिए? मारवाडीको त नाम लिइराख्नुहुन्छ, पटक पटक लिनुहुन्छ तपाईँ। ए 16 परिवारमा सबै त होइन।
जो तस्कर, यहाँबाट जसले सुनको तस्करी गर्छ, यहाँ जसले भारतीय नक्कली नोटको कारोबार गर्छ, यहाँ जसले रक्तचन्दनको कारोबार गर्छ, यहाँ जसले सुपारीको कारोबार गर्छ, यहाँ जसले पोस्ट दानाको कारोबार गर्छ, यहाँ जसले बिजुलीको पैसा तिर्दैन, 32 अर्ब रुपियाँ बिजुलीको पैसा तिर्दछ, त्यो 32 अर्ब रुपियाँ पैसा र 64 अर्ब रुपियाँ पैसा नि एनसिएलको पैसा छ नि, 1 खर्ब 10 अरब, त्यो तिर्देऊ न बाबा उनीहरूको पैसा उठाएर, किन नतिरे त?
अब हिजो तपाईँको घरमा बत्ती पनि काट्यो भन्ने हामीले समाचार सुन्नमा आएको थियो, पत्रकार सम्मेलनमा पनि तपाईँले भन्नुभयो। यो खास गरी तपाईँले यो प्रपोगान्डा मचाउनको लागि भन्नुभएको कि साँच्चीकै बत्ती तपाईँ घरको काटिएको थियो?
हिजो दिनभरि बत्ती काटियो,
हाम्रो गाउँ टल्लै पुरै हिजो।
हिजो दिनभरि बत्ती काटियो, हिजो दिनभरि हाम्रा मोबाइल चलेन नि, यहाँ जम्पर लगाइयो, ल्याएर बाहिर गाडीमा राखियो, अब एकछिनमा ल्याएर गाडीमा राख्छन्। तर अब आज हिजो दिनभरि मलाई नजरबन्द गर्यो, अनि बेलुका भएपछि के भन्छन्, मानव अधिकारवादीको मान्छेहरू आइसकेपछि उहाँलाई सुरक्षा दिएको भन्छन्।
सुरक्षा दिनु त राम्रो कुरा हो नि त, दुर्गा प्रसाईलाई सुरक्षा छ।
अनि मलाई एकछिन
प्रधानमन्त्रीको यति प्रहरी खटिएको छैन सुरक्षामा, दुर्गा प्रसाईको लागि यति राम्रो होइन यो?
सुन्नु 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 सुन्नु, ठिक छ ठिक छ, जे छ त अब तपाईँलाई मैले स्पष्ट पार्दै, राम्रो नराम्रो मलाई त्योसँग मतलब भएन, त्यो जनताले भन्ने कुरो। मेरा भाइ तपाईँ एउटा काम गरिदिनु न, यी महिलाको आँखाबाट आँसु पुछि, तपाईँले तपाईँको आमा सम्झिनु त यिनीहरूलाई एकछिनलाई, तपाईँ दिदी सम्झिनुहोस् त।
आमा नै हुन् मेरो, म आमा नै सम्झिन्छु।
र उहाँहरूलाई नि सम्माननीय प्रधानमन्त्रीलाई मेरो अनुरोध छ, यो अनुहारमा रेणु दाहालको अनुहार हेर्नुहोस्, यो अनुहारमा सीता दाहालको अनुहार हेर्नुहोस्, यो अनुहारमा केपी शर्मा ओलीलाई हेर्छु, राधिका शाक्य हजुरआमाको अनुहार हेर्नुहोस्, यो अनुहार विद्यादेवी भण्डारीको अनुहार देख्नुहोस् यी महिलाहरूमा
हामी तपाईँहरूको आमा, दिदी, बहिनी सबै हो सर।
हेर्नुहोस्।
के गर्नु, हाम्रो साह्रै आपत, हामी साह्रै उयो दुःखीमा परेको छौँ।
ल मलाई नभन्नु
हाम्रो एक कट्ठा
एकैछिन अन्तिममा छौँ,
जग्गा पनि जानु आँटेको छ सर। छोराछोरी हो तपाईँहरू, हाम्रो सबै हो। हामीलाई कसरी हुन्छ? हाम्रो यो सरकारले गरिदिनु पर्यो, हामीलाई यो न्याय गरिदिनु पर्यो।
अब अन्तिममा छौँ, अन्तिममा एउटा प्रश्न,
होइन, मैले प्लिज एउटा कुरा भन्नु, मिडियाका साथीहरू देशको चौथो अङ्ग भन्नुहुन्छ होइन, यही प्रश्न सधैँ मिडियाले हामीलाई मात्र क्वेसन गर्नुहुन्छ क्या, यो क्वेसन राज्यलाई किन गर्न सक्नुहुन्छ?
राज्यलाई किन तपाईँले हेर्नु न, हामीले गरिरहेका छौँ।
जो नेताहरूले आज हामी सुन्नुहोस् गणतन्त्र आयो भन्नुहुन्छ, हामीले के गर्यो गणतन्त्र आज यो धोकेबाज गणतन्त्रले हामीलाई के दियो भन्नुहोस् त? आज हामीलाई रहर छ या भाइ के भन्नुभएको छ?
म तपाईँसँग अलिकति जोडिनेछु, उहाँ बिजी हुनुहुन्छ, उहाँलाई अन्तिममा म जोडिहाल्छु।
हामीलाई होइन त भन्नुहोस्, रहर छ हामीलाई, हामीलाई खाएको ऋण सार्वजनिक गर्न रहर छ।
तपाईँले रहर छैन, म जोडिन्छु तपाईँसँग। यति बेला
आज भुइँ मान्छे सुन्नुहोस्, चप्पल पड्काएर हिँड्ने मान्छेको पजेरो गाडीमा चढेका छन्। आज तिनीहरूको सम्पत्ति तिनीहरूलाई थाहा छैन मेरो सम्पत्ति कति छ भन्ने कुरा।
साधना
हिजो बिहान बेलुका खाना खान नपाउने मान्छेहरूले आज हेर्नुहोस् त तिनीहरूको बिल्डिङ बङ्गलाहरू कति छन्।
तपाईँलाई थाहा छ?
तपाईँले यो कुरा हिजो सुन्नुहोस्, हामी त्यहाँ गौशालामा बस्दै गर्दा मिडियाको एउटा प्रहरीलाई पुरा भिडियो खिचिरहेको थियो। मैले सोधेँ तपाईँहरू कुन मिडियाबाट हुनुहुन्छ? एबी न्युजबाट भन्नुहुन्छ। तपाईँ साँच्चै भुइँ सर्वहारा मान्छेको लागि यदि आवाज उठाउनु आउनुभएको छ भने भित्र आउनुहोस्, इन्टरभ्यू लिनुहोस् भनेर सोध्दै गर्दा उहाँले इन्टरभ्यू लिनुभयो। त्यो एबी न्युजले कहाँनिर लगेर के गर्यो हामीलाई थाहा भएन। तपाईँहरू साँच्चै मिडियाका साथीहरू, युवा भाइहरू, आज यो देशमा साँच्चै हेर्दा सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, यो इतिहासमा सुन्नुहोस्, इतिहासमा म दुर्गा दाईलाई यो पुरुष महान पुरुष किन भन्छु थाहा छ?
अब हिजो भन्नुभएको थियो, तर तपाईँ कुरा छोट्याउनुहोस्,
आजसम्म यो नेपालमा कति मान्छे धनी मान्छेहरू जन्मे, सुन्नुहोस्, जानु न सुन्नुहोस्, कति धनी मान्छे जन्मेहरू।
उहाँ जानुहुन्छ नि त, उहाँ बिजी हुनुहुन्छ।
यहाँ दुर्गा प्रसाई जस्तो मान्छे एउटा मान्छे भन्नुहोस्, मैले मेरो शिर काटेर चढाइदिन्छु। यो इतिहासमा आज नेपाल इतिहासमा एउटा भुइँ मान्छेको सहारा लिएर उठेको एउटा छ दुर्गा प्रसाई भन्दा अरू कोही छ छैन भने सबले ताली पिट्नु छ, कोही मान्छे छ भने भन्नुहोस्। आज जसले सुन्नुहोस् सुन्नुहोस्, दुर्गा प्रसाईले एकछिन पर्खिनुहोस्, एकछिन पर्खिनुहोस् साथीहरू, दुर्गा प्रसाईले आफ्नो निम्ति आवाज उठाउनुहुन्थ्यो भने 20 लाख भन्दा माथिको ऋणको कुरा उठाउनुहुन्थ्यो, किन सर्वहाराको कुरा उठायो? यदि साथीहरू, मिडियाका साथीहरू, तपाईँहरूले आजै यदि यो देशको चिन्ता छ भने यो नागरिकको आवाज बोकेर तपाईँहरूले यो केही गर्न चाहनुहुन्छ भने ती माफियाहरूलाई गएर सोध्नुहोस्। हामी मर्न तयार छौँ, हामी आफ्नो टाउकोमा कफन बाँधेर आएका हौँ।
म तपाईँलाई एउटा
हामी जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी फर्किनेवाला छैनौँ। हामीले यो व्यवस्था परिवर्तन हुनुपर्छ, हामी जानेछौँ। अब तपाईँले सुन्नुहोस् है, यहाँ बाहिर प्रहरीले हाम्रो दुर्गा दाजुलाई के गरे सुरक्षा दिएको छ भन्नुभएको छ। दुर्गा दाईको लागि त हामी मर्न तयार छौँ, लिएर हिँड्नुहोस् हामीलाई कहाँ जाने हो।
यति बेला तपाईँको संयोजकजी केही बोल्दै हुनुहुन्छ।
तपाईँलाई एउटा कुरा के भन्छु भने नि, आज मैले यो अभियान चलाएको थिएन भने नि बहिनी, यहाँ सुन्नु, यी सबै मान्छे झुन्डिएर मर्थे, कसम मर्थे।
हामी हिजो पनि मरेको, आज पनि हामी भोलि पनि मर्छौँ, हामीलाई मर्नसँग डर छैन अब हामी।
अनि म घर अब तपाईँले एउटा कुरा बुझ्नुहोस् भाइ, तपाईँ के बुझ्नुहोस् भने म अहिले पनि तपाईँलाई भन्छु, मेरो यहाँ कति छ भने 10 रोपनी जग्गा र यो घर छ, 3टा घर, माताको कसम, दुर्गा माताको कसम, मेरो छोराछोरीको कसम, यो नान यिनीहरूलाई मुक्ति गर्छ भने म आजका मितिमा नि यो राज्यले लैजाओस्, यिनीहरूलाई मुक्ति गरोस्, म भाडामा गएर बस्छु, म भाडामा गएर बस्छु,
भनेपछि दुर्गा प्रसाई आफ्नो व्यक्तिगत सम्पत्ति राज्यलाई
दिन तयार छु। म त्यत्तिकै आएको होइन भाइ, मसँग नेपालमा 100वटा घर छन्, तर मैले के गर्ने,
भाइ सुन्नुहोस्।
शान्ति छैन तपाईँको मन।
शान्ति छैन, यसरी रोएर हिँडेको छु।
हिजो एउटा कुराले तपाईँको भनिराख्दाखेरि मनमा निकै घत लाग्यो, मलाई यो घर बनाए, कोठा बनाए, राम्रो बनाए, तर यो कोठामा बस्ने मेरी छोरी चाहिँ बाहिर गयो भन्नुभयो होइन? त्यो चाहिँ अवस्था कसरी सिर्जना भयो?
त्यो तपाईँ बुझ्नु न, मेरो यो छोरी सुत्ने कोठो हो। आज मेरो
देखाइदिनुहोस् उता कृपया क्यामेरा घुमाएर।
सुन्नुहोस्,
हजुरभित्र जानु हाम्रो मिटिङ यहाँ।
ल म जान्छु, एकछिन मिटिङ छ कि, एक वर्षदेखि मेरो यो कोठो बन्द छ, यो कोठामा म जाँदिनँ। हिजो आएँ क्या म जीवराम भण्डारीलाई लिएर, अनि मेरो त्यो खाटमा छोरी सुत्ने खाटमा फोटो राखेको छ। आज मेरो मेडिकल कलेज हुँदा हुँदै दाइ एमडी डिएम यहीँ पढाइ हुन्थ्यो होइन, मैले एसोसिएसन एफिलिएसन नपाएर यो देशमा डक्टर पढ्छु एमडी गर्छु भन्दा पाइँदैन, मैले मेरो छोरीलाई बाहिर पठाउनु पर्यो। त्यहाँदेखि मैले छोरी पठाएपछि मेरो घरमा आज दसैँ पनि छैन, तिहार पनि छैन, बुढी पनि दसैँ आएपछि रुन्छन्, म पनि रुन्छु। त्यत्तिकै विद्रोही भएको म दाइ, म छोड्छु, कालले छोड्छ कि म श्री सम्पत्ति जम्मै सक्छु कि म यिनीहरूलाई छोड्दै छोड्दिनँ। सकियो त सकियो त,
आजको विषयमा जोड्यो, आज तपाईँ जाने घोषणा गर्नु भएको थियो, हिँड्दै म जान्छु, गोली हान्यो भने पनि म जान्छु, आज जाने हो?
म हिँड्दै जान्छु, मा कसम जान्छु, म जान्छु, हिँड्दै जान्छु।
हिँड्दै जाने हो? दुर्गा प्रसाई भनेपछि आज हिँड्दै जाने हो?
3DI media 24 घन्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।